बजारमा एकदमै सबभन्दा कन्फ्युजन क्वेसन भनेको अब कोरियन भाषामा चाहिँ इमी, मिरी, फल्स अब यसलाई भन्ने गरिन्छ। तर यो पढाइमा कस्तो भइदियो भन्दाखेरि अब नेपालीमा ठ्याक्कै यो भनेको यो भनेर पढ्दाखेरि चाहिँ अब मिरी भनेको अगाडि नै, अब इमी भनेको अगावै, फल्स भनेको यति चाँडै भनेर चाहिँ स्टुडेन्टहरूले चाहिँ घोक्न चाहिँ घोके। तर उनीहरूलाई के भइदियो भन्दाखेरि अब घोक्न त घोके, तर उनीहरू यति चाँडै, अगावै र अगाडि नै पनि के छन् भन्दा कन्फ्युज छन्। अब त्यही नेपालीमै दियो भने पनि कन्फ्युजन छन्।
हजुर।
यो भने यो भनेर भन्दाखेरि पनि यो लाउने कहाँ, जस्तो इक्जाम्पलको लागि अहिले फल्स भनेको यति चाँडै भनेर मान्छेलाई यति चाँडै चाहिँ थाहा भयो, तर मान्छेले म यति चाँडै कुन सिचुएसनमा प्रयोग गर्छु, कोरियनमा जानु परेन, नेपाली भाषामा पनि म यति चाँडै चाहिँ यो बेलामा भन्छु कि कुनै पनि कुरा मैले सोचेको समयभन्दा चाँडै कम्प्लिट भयो भने त्यो बेला म यति चाँडै भन्छु है भन्ने उसको दिमागमा पऱ्यो भने चाहिँ अब उसलाई त्यो फल्स भन्ने कुरा लगाउनु त्यति गाह्रो कुरा भएन।
हजुर।
अब अगावै भन्ने कुरा चाहिँ म अलरेडी भन्ने कुरा चाहिँ पछि गर्ने कामको लागि अहिले नै म पूर्व तयारी गर्दैछु भने त्यो बेलामा मेरी र अनि अर्को कसैले भन्नुभन्दा पहिला अथवा कसैले चाहिँ अराउनुभन्दा पहिले मैले अलरेडी त्यो काम गरिसकेको छु भने त्यो बेलामा चाहिँ इमी भन्ने यो तरिकाले पढिदियो भने स्टुडेन्टले अब बिन खाने भनेर चाहिँ अब भनिन्छ, भनेको खाली ठाउँ भर्ने चाहिँ क्वेसन सबभन्दा स्टुडेन्टहरूले गाह्रो मानिन्छ।
खाने?
अब यसको लागि चाहिँ एउटा ग्रामर फोकस गर्नु पर्यो, कुन चाहिँ एउटा शब्दले गर्दाखेरि त्यो एन्सर भएको छ त्यो प्रत्येक शब्द पत्ता लगाउने चाहिँ कोसिस गर्नुहोस् भनेर भन्न। भोलि त तपाईँले हेर्नुभयो भने हरेक खाली ठाउँ भर्ने क्वेसनमा तपाईँले लगाएको एन्सरको रिलेटिभ अथवा त्यो एन्सर हुनुको कारण भनेको एउटा शब्द हुन्छ, पहिला त्यो शब्द पत्ता लगाउने काम गर्नुहोस्। मेन र वुमेन भनेको यो भने भनेर घोक्ने होइन कि मेन र वुमेन भनेको यो भने हो, यो लागिसकेपछि यसले पछाडिबाट अनिवार्य रूपमा के खोज्छ, असर खोज्छ, इफेक्ट खोज्छ।
हजुर, हजुर।
जस्तो तपाईँले पनि भन्दाखेरि अब मसिन्द्र सरको जितेन्द्र सर कतापट्टि हुनुहुन्छ भनेर भोलि यदि क्वेसन आइदियो भने उहाँ के गर्नु थाल्नुहुन्छ भने मसिन्द्र सरबाट चाहिँ दाहिने देब्रे हेर्न थाल्नुहुन्छ।
अँ।
ए बाबा त्यो त चित्र हो त, भनेको चित्र भनेको त के हुन्छ, निर्जीव हुन्छ, त्यसले सास पनि फेर्दैन, त्यसले दाहिने देब्रे त छुट्याउँछ कसरी?
अहँ।
तर जताबाट फर्काएर दियोस् डिरेक्सन छुट्याउने भनेको मैले हो, भनेको म जहाँबाट हेर्दैछु मेरो देब्रेपट्टि छ भने देब्रे, दाहिने छ भने दाहिने।
अँ।
अब मसिन्द्र सर र जितेन्द्र सर हुँदाखेरि पो तपाईँले मसिन्द्र सरबाट दाहिने हेर्न सक्नुहुन्छ, उहाँको त हात छ। भोलि मसिन्द्र सरको ठाउँमा चाहिँ अब हस्पिटल अनि मेरो ठाउँमा चाहिँ हुलाक दियो भने त अब त्यसको त हात त छैन।
अनि अब जितेन सरले भने जस्तै सानो सानो कुराहरूमा विद्यार्थीहरू अल्मले जस्तो लाग्छ।
उहुँ।
जस्तै उहाँले भने जस्तै इगा उलरुल भन्ने हाम्रोमा पार्टिकल पढ्नुपर्छ कोरियन भाषामा।
उहुँ।
जस्तै ख्वाइल भनेको फलफुल, ख्वाइलमा ई जोडियो भने पछाडि गएर कहिले पनि क्रिया लाग्ने सम्भावना हुँदैन, कम लाग्छ।
हजुर। हुँदैन, हजुर।
ख्वाइरी भन्यो भने जहिले पनि मानायो भनेर जोडिदिने चलन छ र ख्वाइरुल भन्यो भने 700 भनेर जोडिदिन्छ।
उहुँ।
अब ख्वाइल पछाडि ई लागिदियो भने यी कुरा चाहिँ नर्मल हुन्, तर उलरुल पछाडि हर हमेसा क्रिया तान्छ भन्ने विद्यार्थीलाई थाहा नै हुन्न।
त्योमध्ये लिसनिङमा चाहिँ दुईवटा क्वेसनहरू पहिला नभएको प्याटर्न भनेको अहिले इयजिल सुइनन माल भनेर कोरियन भाषामा चाहिँ त्यो वार्तालाप पुरा गर्नुपर्ने अनकम्प्लिट वार्तालाप दिएको हुन्छ र त्यसलाई चाहिँ वार्तालाप पुरा गर्नुपर्ने दुईवटा क्वेसनहरू थपिएको छ भने अर्को रिडिङमा चाहिँ तपाईँको पहिला चाहिँ विपरीत अर्थ र अनि अर्को पर्यायवाची शब्द छान्ने क्वेसनहरू थिएन, यसपालि त्यो थपिएको छ।
उहुँ। हजुर। उहुँ।
र तिनवटा प्याटर्नको क्वेसनहरू रिडिङमा दुईवटा दुईवटा क्वेसनहरू र रिडिङमा चाहिँ दुईवटा क्वेसनहरू गरेर नयाँ प्याटर्न थपेको छ।
अब सिबिटीको एक्जामको प्याटर्न र पिबिटीको एक्जामको प्याटर्न एउटै प्याटर्नमा आइदिएको कारणले गर्दा हामीले त्यसलाई पनि बढी फोकस गरेका छौँ, जसले क्वेसनमा भएका चिजहरू माथि हरफमा हालिदिएका चिजहरूलाई त्यही प्याटर्नलाई तल सिमिलर वर्डमा ल्याएर हालिदिएको हुन्छ, पर्यायवाची रूपमा हालिदिएको कारणले गर्दाखेरि त्यसले पनि हाम्रो लागि मैले यो बनाएका छौँ, हामीले यो बनाएका छौँ, यसले पनि धेरै रूपमा हल गर्छ जस्तो लाग्छ।
उहुँ। उहुँ। उहुँ।
किनकि यसमा पर्यायवाची र विपरीतार्थ शब्द भनेर लेखिदिएको छ, जसले विपरीत अर्थ खोज्नुपर्ने चिजहरू पनि उनीहरूले प्रश्नपत्रमा हालिदिएको छ र समान अर्थ खोज्नुपर्ने चिजहरू नि उनीहरूले मिनिङमा हालिदिएको छ अथवा प्रश्नपत्रमा हालिदिएको छ, जसले गर्दाखेरि यसले पनि उनीहरूलाई धेरै हेल्प हुन्छ।
अहँ। हजुर।
जस्तो हामीले पढाएको स्टुडेन्टबाट अरू इन्स्टिट्युटको दाँजोमा चाहिँ अलि बढी नै भेट्छौँ, किनभने हामीले केलाई बढी फोकस गर्छौँ, भोक्याबुलरीलाई बढी फोकस गर्छौँ, त्यस पछाडि गएर मिनिङहरूलाई बढी फोकस गर्छौँ।
उहुँ। बढी नै। अहँ।
मिनिङमा पनि पर्यायवाची शब्द कस्ता छन्, विपरीतार्थक शब्द कस्ता छन्, जुन कुनै कुरा हुन्छ भाषामा पनि सेङ्गिदा भन्ने शब्द विभिन्न क्रियामा लगेर नाउनमा लगेर जोडिदिन्छ, तर सेङ्गिदा भन्नेको एउटै अर्थ लाग्दैन, जुन नाउनसँग गएर जोडियो त्यसले आफ्नो छुट्टै पार्टिकल लाग्दा र नलाग्दा र कुनै शब्द अगाडि बस्दा र पछाडि बस्दाखेरि चाहिँ यसले खाली ठाउँलाई धेरै प्रभाव पर्छ।
लगेर हजुर, हजुर। उहुँ। उहुँ।
त्यो कारणले गर्दा।
मेरो आज यतिवटा मिलो, उतिवटा मिलो, यतिवटा बिग्रियो, यतिवटा चाहिँ मिलो भन्नेसँग सरकार गर्ने भन्दाखेरि पनि ट्रायल एक्जाम दिइसकेपछि भनेको यहाँ चाहिँ मिलाउने अथवा बिगार्ने भन्दाखेरि पनि ट्रायल एक्जाम भनेको सिक्ने अवसर हो, सिक्ने मौका हो।
उहुँ। हो।
एन्सर त मिल्न त मिल्यो, तर भोलि एक नम्बरको क्वेसनमा चाहिँ यो एन्सर चाहिँ भयो भने यो कारणले गर्दाखेरि यो एन्सर भएको हो, भोलि यो कारण चाहिँ यो शब्द भोलि यतातिर दायाँ बायाँ भयो भने यो हुन्छ भनेर हामी चाहिँ टोटल्ली एक घन्टासम्म अब अहिलेको एक्जाममा चाहिँ टोटल्ली अरू किताबहरू एडभान्स किताबहरू यिनीहरू भन्दाखेरि पनि ग्रामर फोकस भएको कारणले गर्दाखेरि हामी एक घन्टासम्म चाहिँ ग्रामरको ब्रिफिङ चाहिँ तपाईँको अब गर्ने गर्छौँ। भनेको अहिले मिलाएको कुरा पनि एउटा शब्द मात्रै भोलि निकालिदियो अथवा त्यसलाई अगाडि र पछाडि मात्रै गरिदियो भने पनि भोलि एन्सर नमिल्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि डिटेलमा गर यो एन्सर के कारणले भयो, त्यो चाहिँ कालो लाउने चाहिँ मेरो, सेतो लाउने चाहिँ मेरो भनेर जुन हामी त्यो गर्ने चलन छ, भोलि अनि उसले कालो लाउने मान्छेले सेतो लाएर आयो भने त उसले कुन चाहिँ हो कुन चाहिँ मेरो त छुट्याउन नसक्ने अवस्था छ। कोरियामा चाहिँ पुलिसलाई फोन नम्बरको चाहिँ फोन डायल गर्नु पऱ्यो भने कति नम्बरमा डायल गर्नुपर्छ भनेर भन्यो भने तल प्यासेजले चाहिँ मलाई चाहिँ यसरी चाहिँ मेरो घरमा चोर आयो तर अब म चाहिँ पुलिसलाई फोन गर्न चाहन्छु तर पुलिसको नम्बर थाहा छैन भनेर प्यासेजमा दिएको हुन्छ।
भनेको
तर स्टुडेन्टले के गरिदिन्छ, माथिबाट पुलिसलाई कति नम्बर फोन गर्नुपर्छ भनेपछि 112मा ऊ चाहिँ चिन्ह लगाइदिन्छ र अनि अर्को क्वेसन पढ्न थाल्छ।
बाह्रमा लगेर
हप्ताको 2 दिन हुन्छ, मङ्गलबार र शुक्रबार।
हजुर
हामीले मङ्गलबार र शुक्रबार दुवै दिन फ्री गराइरहेछौँ।
फ्री गरेर राख्नु भएको छ।
फ्री किन?
अरू आउट अफबाट आएको
हाम्रो इन्स्टिट्युटमा पढ्नेलाई त त्यतिकै फ्री भइगयो, बाहिरबाट आउनेलाई नै फ्री गराइरहेको छौँ। एज टार्गेट गर्ने कारणले गर्दाखेरि उनीहरूले के गर्छन्, सकेसम्म 20 देखि 30 वर्षका एजभित्रका मान्छेहरू उनीहरूले बढी तान्ने गर्छन्, फोकस गर्छन्।
धेरै फोकस गर्छन्।
त्यो कारणले गर्दाखेरि उनीहरूले के भन्न चाहने, उनीहरू चाहिँ सबै गए, म चाहिँ किन गइनँ। अर्को समस्या के पनि देखेको छ भन्दा उनीहरूको अब मैले चाहिँ 50वटा मिलाएको, म चाहिँ अहिलेसम्म गएको छैन। सबैभन्दा मिनिमम 45 ल्याएर पास हुनुपर्ने हुने मान्छे जो चाहिँ उहाँ गइकन 2-3 वर्ष भइकन पैसा कमाइसक्यो भन्ने चाहिँ किन भयो भन्दा।
ऊ चाहिँ गएको छ। प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत, म छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज हामी ग्लोबल स्टार एकेडेमी बागबजारमा छौँ। यहाँ चाहिँ एकदमै सजिलो र सरल तरिकाले कोरियन ल्याङ्ग्वेज सिक्न पाउनुहुन्छ तपाईँहरूले र सिकाइन्छ। आज दुईजना टिचर हुनुहुन्छ कोरियन ल्याङ्ग्वेजको। सो उहाँहरू हुनुहुन्छ जितेन्द्र बानिया र मछिन्द्र पौडेलजीलाई म welcome गर्न चाहन्छु। 네, 안녕하세요, 선생님.
안녕하세요.
네, 잘 지냈어요?
예, 잘 지내고 있습니다.
Okay, Jitendra Baniya sir सन्चै हुनुहुन्छ?
हजुर आराम छ।
ओके, अनि एकदमै धमाधम क्लास चलिरहेछ अहिले होइन जितेन्द्र सर?
अहिले अब पिक our छ भनेर भन्नु पऱ्यो।
ओके, म फर्स्टमै सोध्न चाहन्छु, तपाईँहरूको एकाडेमीमा चाहिँ कतिजना स्टुडेन्ट्स हुनुहुन्छ यो इयरको लागि?
अहिले 500को हाराहारी हुनुहुन्छ।
500को हाराहारीमा हुनुहुन्छ।
हजुर।
ओके, क्लास कस्तो चलिरहेछ सर?
ठिकै चलिरहेछ, अहिलेसम्म राम्रै चलिरहेछ जस्तो लाग्छ मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ।
ओके, स्टुडेन्ट्सको कमेन्ट्स चाहिँ कस्तो छ तपाईँहरूको स्टार एकाडेमीको लागि?
अब हेरौँ अहिलेसम्म कस्तो छ भने हाम्रो इन्स्टिट्युटमा जो छिर्छन् ऊ चाहिँ सायद मन पराएरै होला, भागेको देखिन्न।
हजुर है,
नत्र कतिपय स्टुडेन्टहरू 10वटा इन्स्टिट्युट चारेर कहाँनिर राम्रो पढाइ हुन्छ त्यहाँनिर रोकिने क्रम हुन्छ।
हजुर,
धेरै जस्तो स्टुडेन्टहरू चाहिँ हाम्रोमा आएर रोकिन्छन् भनेपछि अब मैले घमण्ड त गर्नु भएन, सायद पढाइ ठिक छ कि जस्तो लाग्छ मलाई।
ओके जितेन्द्र सर, अब यसपालि नयाँ मोडलको क्वेसन आएछ है, कस्तो छ त्यो चाहिँ पहिलाको भन्दा र अहिलेकोमा यो नयाँमा?
नयाँ मोडलमा पहिलाको पुरानो कुराहरूलाई नै अलिकति मोडिफाई गरेको पाइन्छ र पहिला चाहिँ अब मेन चेन्ज भएको भनेको पहिला 50वटा क्वेसन थियो, लिसनिङमा 25वटा र रिडिङमा 25वटा थियो भने अहिले चाहिँ 20-20वटा गरेर 40वटा आएको छ। त्योमध्ये लिसनिङमा चाहिँ दुईवटा क्वेसनहरू पहिला नभएको प्याटर्न भनेको अहिले इयजिल्स इनुन माल भनेर कोरियन भाषामा चाहिँ त्यो वार्तालाप पुरा गर्नुपर्ने अनकम्प्लिट वार्तालाप दिएको हुन्छ र त्यसलाई चाहिँ वार्तालाप पुरा गर्नुपर्ने दुईवटा क्वेसनहरू थपिएको छ भने अर्को रिडिङमा चाहिँ तपाईँको पहिला चाहिँ विपरीत अर्थ र अनि अर्को पर्यायवाची शब्द छान्ने क्वेसनहरू थिएन, यसपालि त्यो थपिएको छ।
हजुर।
र तिनवटा प्याटर्नको क्वेसनहरू रिडिङमा दुईवटा दुईवटा क्वेसनहरू र रिडिङमा चाहिँ दुईवटा क्वेसनहरू गरेर नयाँ प्याटर्न थपेको छ भने अरू चाहिँ त्यो पुरानै क्वेसनहरू चाहिँ भएर 40वटामा मोडिफाई भएर आएको छ।
ओके, अनि यसपालि कोरियन प्रश्न उत्तर चाहिँ जस घटेर आएको छ, पहिला 50 थियो होइन, अहिले 40।
हजुर, पहिला
यो चाहिँ किन कोरियन सरकारले घटायो होला यो क्वेसन्स चाहिँ?
होइन, अहिले बनाएको क्वेसन मलाई पर्फेक्टली राम्रो बनाए जस्तो लाग्छ। किन पर्फेक्टली राम्रो बनाए जस्तो लाग्छ भने पहिलाको क्वेसनले विद्यार्थीमा खालि घोकन्ते विद्या मात्रै लादिदिएर पठाइदिएको थियो। अहिले चाहिँ के गरिदियो भने हरेक मिनिङहरूमा पछाडि जोडिन सक्ने जुन हाम्रोमा जस्तै काम गर्नु भन्यो है, इच्छा गर्नु भन्यो, इच्छा राख्नु भनेर भन्यो भने एउटै चिजमा एउटै नाउनमा थुप्रै ठाउँमा गर्नु, राख्नु, पर्नु भन्ने शब्द जोडेर पठाएको छ।
हजुर।
यिनीहरूमा पनि यस्ता पछाडि नाउन एउटा जोडेर पछाडिपट्टि जोडिने एउटै प्रकारका शब्द तर फरक फरक अर्थ राख्ने क्रियाहरू जोडेर पठाइदिएको छ। त्यसले गर्दाखेरि विद्यार्थीमा के दिएको भने ए मैले त यति मात्रै पढेर नपुग्ने रहेछ, भनेर उनीहरूलाई भोक्याबुलरीपट्टि धेर फोर्स गर्नलाई यसले सहयोग गरेको छ।
हजुर।
जसले गर्दाखेरि जो पहिला थोरै पढेर अथवा साधारण तरिकाले पढेर कोरियामा गएर भाषाको कारणले दुःख पाउने थिए भने अहिले भोक्याबुलरी बढी हालिदिएको, जस्तै उल्टा अर्थ खोज्ने, सुल्टा अर्थ खोज्ने र हाम्रो भाषामा भन्न पर्दाखेरि शब्दकोशबाट वर्णन गरिएका शब्दलाई वाक्यमा प्रयोग गरेर देखाउनु पर्ने शब्दहरू पनि एकैचोटि हालिदिएको कारणले यसले विद्यार्थीलाई केही रूपमा चाहिँ कोरिया गएपछि नै सहयोग गर्छ जस्तो लाग्छ, किनकि यो प्याटर्नले विद्यार्थीलाई पढ्नमा बढी जोस देखाइदिएको छ। जसले गर्दाखेरि हामीले के पनि बनाएका छौँ भने त्यसको लागि सिमिलर वर्ड र उल्टा अर्थ दिने चिज हाम्रो भाषामा भए त्यसलाई पर्यायवाची र विपरीतार्थ शब्द भन्छ। त्यो हामीले पोहोर नै बनाएर राखेका थियौँ, जुन चाहिँ हामीले फोकस गरेको चाहिँ सिबिटीका स्टुडेन्टलाई भनेर बनाएको, तर संयोगवश सिबिटीको एक्जामको प्याटर्न र पिबिटीको एक्जामको प्याटर्न एउटै प्याटर्नमा आइदिएको कारणले गर्दा हामीले त्यसलाई पनि बढी फोकस गरेका छौँ, जसले क्वेसनमा भएका चिजहरू माथि हरफमा हालिदिएका चिजहरूलाई त्यही प्याटर्नलाई तल सिमिलर वर्डमा ल्याएर हालिदिएको हुन्छ, पर्यायवाची रूपमा हालिदिएको कारणले गर्दाखेरि त्यसले पनि हाम्रो लागि मैले यो बनाएका छौँ, हामीले यो बनाएका छौँ, यसले पनि धेरै रूपमा हल गर्छ जस्तो लाग्छ। किनकि यसमा पर्यायवाची र विपरीतार्थ शब्द भनेर लेखिदिएको छ, जसले विपरीत अर्थ खोज्नुपर्ने चिजहरू पनि उनीहरूले प्रश्नपत्रमा हालिदिएको छ र समान अर्थ खोज्नुपर्ने चिजहरू नि उनीहरूले मिनिङमा हालिदिएको छ अथवा प्रश्नपत्रमा हालिदिएको छ, जसले गर्दाखेरि यसले पनि उनीहरूलाई धेरै हेल्प हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। लाग्छ जस पर्यायवाची र विपरीतार्थ शब्दको।
पर्यायवाची विपरीतार्थक शब्दहरू
हजुर। अनि ओके, यसपालि तपाईँको इन्स्टिच्युटबाट कतिजना पास होला त सर तपाईँको आफ्नो उसमा अहिलेसम्म तपाईँले क्लास दिनुभएको उसमा चाहिँ?
त्यस्तो त एक्ज्याक्ट एमाउन्ट अथवा अङ्क त थाहा हुन्न, सरदर हामीले पढाएको स्टुडेन्टबाट अरू इन्स्टिट्युटको दाँजोमा चाहिँ अलि बढी नै भेट्छौँ, किनभने हामीले केलाई बढी फोकस गर्छौँ, भोक्याबुलरीलाई बढी फोकस गर्छौँ, त्यस पछाडि गएर मिनिङहरूलाई बढी फोकस गर्छौँ।
हजुर। बढी नै।
मिनिङमा पनि पर्यायवाची शब्द कस्ता छन्, विपरीतार्थक शब्द कस्ता छन्, जुन कुनै कुरा हुन्छ हाम्रो भाषामा भए गर्नु भनेर अघि मैले पनि भने गर्नु विभिन्न क्रियामा लगेर जोडेर यो काम गर्ने त्यो काम गर्ने भन्ने अर्थ लगाउँछ भने कोरियन भाषामा पनि सेङ्गिदा भन्ने शब्द विभिन्न क्रियामा लगेर नाउनमा लगेर जोडिदिन्छ, तर सेङ्गिदा भन्नेको एउटै अर्थ लाग्दैन, जुन नाउनसँग गएर जोडियो त्यसले आफ्नो छुट्टै अर्थ लगाइदिन्छ।
लगेर। हजुर हजुर हजुर
जो जोडिएको चिज चाहिँ सेङ्गिदा भन्ने चिज भयो, तर अर्थ लगाउने चिज चाहिँ विभिन्न तरिकाले अर्थ लगाउने गर्दा त्यस्ता चिजहरूलाई हामी बढी फोकस गर्छौँ, जसले गर्दाखेरि के हुन्छ भने भोकाब्युलरी र ग्रामरको प्याटर्नको कारणले गर्दाखेरि अलिकति पार्टिकल तलमाथि भयो है, कुनै पनि नाउन अगाडि सर्यो र पछाडि फर्क्यो भने पनि एन्सरहरू के हुनसक्छ, फरक तरिकाले आउन सक्छ।
हजुर। अँ।
पार्टिकल लाग्दा र नलाग्दा र कुनै शब्द अगाडि बस्दा र पछाडि बस्दाखेरि चाहिँ यसले खाली ठाउँलाई धेरै प्रभाव पर्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो चिजलाई पनि विद्यार्थीको कमजोरी केमा कमजोरी छ भनेर त्यो चिजलाई यसमा फोकस गरेर हामीले के गर्छौँ, क्लासमा तयारी गराउँछौँ। त्यो कारणले गर्दाखेरि यति नै एक्ज्याक्ट नै पास हुन्छ भनेर त हामी पनि भन्दैनौँ, किनभने त्यो हामीले भन्न सक्ने पनि होइन। एउटा कुरो त्यो केमा पनि डिपेन्ड गर्छ भने शिक्षकले पढाएको चिज विद्यार्थीले कसरी लिइदियो भन्ने कम्बिनेसनमा पनि भर पर्ने भएको र हामी आशा गर्छौँ धेरैभन्दा धेरै स्टुडेन्ट पास हुन्छन् जस्तो लाग्छ हामीलाई।
हजुर। जस पास होस् होइन, घरमा पनि त घोक्नु पऱ्यो नि त होइन, इन्स्टिच्युटमा मात्रै, इन्स्टिच्युटमा पनि ट्रायल इक्जाम भइरहेको छ होइन, तर यहाँ चाहिँ के फरक छ त तपाईँहरूले दिनेमा होइन, यहाँ नि किन आउनुपर्छ त ट्रायल दिनलाई चाहिँ,
अब घोक्नु पर्यो।
अब ट्रायल एक्जामहरू अहिले अब महिना दिन, 1.5 महिना, 2 महिनादेखि भनेर चलिरहेका छन्।
के छ तपाईँहरूमा त्यो एक्स्ट्रा?
म सबै विद्यार्थी अब भाइ बहिनी अथवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि ट्रायल एक्जाम हामी दिन त दिन्छौँ, पैसा पनि खर्च गरिरहेको हुन्छौँ, तर धेरैजसो चाहिँ ए मेरो आज यतिवटा मिलो, उतिवटा मिलो, यतिवटा बिग्रियो, यतिवटा चाहिँ मिलो भन्नेसँग सरकार गर्ने भन्दाखेरि पनि ट्रायल एक्जाम दिइसकेपछि भनेको यहाँ चाहिँ मिलाउने अथवा बिगार्ने भन्दाखेरि पनि ट्रायल एक्जाम भनेको सिक्ने अवसर हो, सिक्ने मौका हो।
हो हजुर।
हामीले चाहिँ जति धेरै बिगारियो त्यो बिगारेको कुरा चाहिँ आज मेरो यतिवटा बिग्रियो भनेर त्यसलाई केयरलेस गर्ने भन्दाखेरि पनि त्यो कुरामा चाहिँ आफू सेन्सर हुने चाहिँ बानी तपाईँहरू सबैले चाहिँ बसाल्नु भयो भने राम्रो हुन्छ। र अब ग्लोबल स्टार एकाडेमीमा चाहिँ ट्रायल एक्जाम किन गर्न आउने भन्ने विषयमा चाहिँ यहाँ चाहिँ हामीले जुन एक्जामहरू लिन्छौँ, लिइसकेपछि हाम्रो चाहिँ 50 मिनटको एक्जाम हुन्छ। अघि पनि मैले भनिहालेँ, 25 मिनट रिडिङ र 25 मिनट लिसनिङको एक्जाम हुन्छ। त्योभन्दा पछाडि चाहिँ हामीले त्यही कुराहरूको चाहिँ 1 घन्टाको हामी ब्रिफिङ चाहिँ गर्ने गर्छौँ। अब यहाँ दिइराख्नु हुने अब भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई त थाहा पनि छ। र यसमा चाहिँ अब धेरैजसो इन्स्टिट्युट अथवा अन्त चाहिँ गर्दाखेरि जसको बिग्रेको छ अथवा केही कन्फ्युज भयो, अब बिग्रेकोलाई चाहिँ यो कारणले गर्दाखेरि यो एन्सर भएको हो भनेर मात्रै भनिन्छ भने हामीले चाहिँ एज अ डिटेलमा जस्तो अहिले चाहिँ एन्सर त मिल्न त मिल्यो, तर भोलि एक नम्बरको क्वेसनमा चाहिँ यो एन्सर चाहिँ भयो भने यो कारणले गर्दाखेरि यो एन्सर भएको हो, भोलि यो कारण चाहिँ यो शब्द भोलि यतातिर दायाँ बायाँ भयो भने यो हुन्छ भनेर हामी चाहिँ टोटल्ली एक घन्टासम्म अब अहिलेको एक्जाममा चाहिँ टोटल्ली अरू किताबहरू एडभान्स किताबहरू यिनीहरू भन्दाखेरि पनि ग्रामर फोकस भएको कारणले गर्दाखेरि हामी एक घन्टासम्म चाहिँ ग्रामरको ब्रिफिङ चाहिँ तपाईँको अब गर्ने गर्छौँ। लगभग अब धेरै मिहिनेत गर्ने भयो अब स्टुडेन्टहरूले त 40वटा क्वेसनहरूमा ट्रायल एक्जाम दिन जाँदाखेरि पनि 35, 36, 37, 38वटासम्म मिलाउनुहुन्छ।
हजुर।
तर त्यो 38वटा मिलाउने मान्छेलाई त्यो दुईवटा जुन बिग्रियो त्यो मात्रै म सिकेर जाने भन्दाखेरि पनि अरू क्वेसनहरूमा के हुँदो रहेछ त? कुनै पनि ल्याङ्ग्वेजको क्वेसनमा त एउटा टोटल एउटा शब्दले भन्दाखेरि पनि अब त्यो एउटा चाहिँ वाक्यले भन्दा नि शब्दले गर्दा एन्सर चाहिँ फरक परिरहेको हुन्छ। भनेको हिजो चाहिँ अब भोलि भन्ने ठाउँमा चाहिँ आज भोलि हालेको छ भने त्यसले गर्दा एउटा एन्सर हुन्छ भने त्यो भोलि हटाएर हिजो हालिदियो भने त फेरि अर्कै एन्सर आउन सक्छ भनेर त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ एक घन्टासम्म तपाईँलाई ब्रिफिङ गरेर उहाँहरूले कन्फ्युजन भएको कुरा अब कतिपय स्टुडेन्टहरू हामी कहाँमा यहाँ एक्जाम दिन आउनुहुन्छ, तर एक्जाम दिइसकेपछि भनेको उहाँले कन्फ्युजन लागेका कतिपय ग्रामरका कुराहरू पनि उहाँहरूले क्वेसन गर्नुहुन्छ, एउटा क्लासै बराबर चाहिँ गरेर जानुहुन्छ।
हजुर।
र अन्त एक्जाम दिन अब हामी कहाँमै आउनुहोस् भन्ने कुरो त भएन, तर तपाईँले अब एकदम पिक our अन्तिममा भएको कारणले गर्दाखेरि मैले बिगारेको कुरा मात्रै अलिकति हामी नेपालीको बानी नै अरू कोरियन ल्याङ्ग्वेजमा मात्र नभएर हरेक कुरामा के छ भन्दाखेरि आफूलाई नआएको कुरा भयो भने चासो गर्ने, आफूले मिलाइसकेपछि त्यो त छँदैछ नि के फरक पर्छ र भन्ने कुरा हुन्छ। तर ल्याङ्ग्वेजमा भनेको अहिले मिलाएको कुरा पनि एउटा शब्द मात्रै भोलि निकालिदियो अथवा त्यसलाई अगाडि र पछाडि मात्रै गरिदियो भने पनि भोलि एन्सर नमिल्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि डिटेलमा गएर यो एन्सर के कारणले भयो, अब अहिले चाहिँ हामीले यसको एन्सर यो हो भन्ने भन्दाखेरि पनि यो कारणले यो एन्सर भयो भन्ने हिसाबमा हामी गयो भने चाहिँ पछिसम्मलाई सजिलो हुन्छ। तर यसको यो भनेर भनौँ भने चाहिँ एउटा हाम्रो पहिलादेखि कलेज पढ्दादेखि लिएर एउटा बानी के हुन्छ भन्दाखेरि हामी चाहिँ कारण कहिले पनि खोज्ने कोसिसै गर्दैनौँ कुनै पनि कुरामा।
हजुर।
जस्तो हामी कलेजहरू पढ्दाखेरि पनि उ गर्छौँ, हाम्रो एउटा बानी छ अब ख्यालठट्टा उ गर्ने कुरामा चाहिँ परबाट कोही मान्छे आउँछ, ए ऊ त्यो चाहिँ कालो लाउने चाहिँ मेरो, सेतो लाउने चाहिँ मेरो भनेर जुन हामी त्यो गर्ने चलन छ, भोलि अनि उसले कालो लाउने मान्छेले सेतो लाएर आयो भने त उसले कुन चाहिँ हो कुन चाहिँ मेरो त छुट्याउन नसक्ने अवस्था छ।
ओहो।
यसै गरी अहिले हामी पनि यसको एन्सर यो, यसको एन्सर यो, यसको एन्सर यो चाहिँ भनेर भनिरहेको हुन्छौँ, तर यसको एन्सर यो कारणले यो है भनेर भन्ने थाहा पाउने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यो कारण जुन भेटेको हुन्छ उसले त्यो कारण परिवर्तन भएन भने त्योभन्दा अर्को एन्सर खोज्न थाल्छ।
भन्ने चाहिँ ओ।
तर यसको यो भन्ने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि कतिपय स्टुडेन्टले के गरिदिन्छन्, जस्तो एक्जाम्पलको लागि कोरियामा 112 चाहिँ फोन नम्बर पुलिसको हो, अब उसले किताबमा पुरै घोकेर गएको हुन्छ। अब क्वेसनको टाइटल पढ्छ, कोरियामा चाहिँ पुलिसलाई फोन नम्बरको चाहिँ फोन डायल गर्नु पऱ्यो भने कति नम्बरमा डायल गर्नुपर्छ भनेर भन्यो भने तल प्यासेजले चाहिँ मलाई चाहिँ यसरी चाहिँ मेरो घरमा चोर आयो, तर अब म चाहिँ पुलिसलाई फोन गर्न चाहन्छु तर पुलिसको नम्बर थाहा छैन भनेर प्यासेजमा दिएको हुन्छ।
भनेको
तर स्टुडेन्टले के गरिदिन्छ, माथिबाट पुलिसलाई कति नम्बर फोन गर्नुपर्छ भनेपछि 112मा ऊ चाहिँ चिन्ह लगाइदिन्छ र अनि अर्को क्वेसन पढ्न थाल्छ।
बारेमा लगेर
भनेको त्यो समस्या एकदम धेरै देखिएको छ।
एकदमै हजुर।
त्यस कारणले नजान्ने स्टुडेन्टहरूको लागि पनि एकदम होपलेस नभइकन एक्जाम दिनु हुन अनुरोध चाहिँ गर्न चाहन्छु। र अलि जान्ने स्टुडेन्टहरू पनि के छ भन्दाखेरि फेरि इपिएस भनेको नजानेर पनि फेल हुन्छ भने धेरै जानेर पनि फेल हुने हो फेरि। त्यो कारणले गर्दाखेरि अलिकति राम्रोसँग आफ्नो दिमाग धेरै लाउने भन्दाखेरि पनि क्वेसनले के भनेको छ त्यसको उत्तर दिनु म गएको है भन्ने हिसाबले गर्न चाहिँ म अनुरोध गर्छु। त्यसै गरी अब हाम्रो ट्रायल एक्जाम चाहिँ हाम्रो प्रत्येक शुक्रबार अहिलेसम्म यही नयाँ प्याटर्नको क्वेसनहरूबाट चाहिँ प्र्याक्टिस होस् स्टुडेन्टहरूलाई पनि भनेर हामीले फ्रीमै चलाइरहेका छौँ। र जेठको 12 गतेबाट 23 गतेसम्म हाम्रो 12 दिनको कन्टिन्यू ट्रायल एक्जाम छ। अब यहाँ आएर तपाईँहरूलाई एक दुईवटा एक्जाम दिएर ठिक लाग्यो भने अब तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ। र हामीमा किन आउनुहुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ कतिवटा मिलाउने अथवा के भन्दाखेरि पनि यो तपाईँहरूलाई चाहिँ ब्रिफिङ अथवा ग्रामरमा चाहिँ बेसी फोकस गर्ने हाम्रो योजना भएको कारणले गर्दाखेरि अब आउनुभयो भने राम्रै हुन्छ भन्ने लाग्छ।
ओके, अनि अब यो ट्रायलकै उसमा होइन, कुनै इन्स्टिट्युटले फी, कुनै मान्छेहरूले त अब अरू ठाउँमा सिकेर तपाईँकोमा ट्रायल दिन आए भने फी चाहिँ कति छ? अब कसैले त 500, कसैले 100, कसैले 2 गरेको छ, तपाईँहरूको चाहिँ के कति छ?
यस्तो हाम्रो चाहिँ अहिले हप्ताको 2 दिन हुन्छ, मङ्गलबार र शुक्रबार।
हजुर।
हामीले मङ्गलबार र शुक्रबार दुवै दिन फ्री गराइरहेछौँ।
फ्री गरेर राख्नु भएको छ।
फ्री किन?
अरू आउट अफबाट आएको
हाम्रो इन्स्टिट्युटमा पढ्नेलाई त त्यतिकै फ्री भइगयो, बाहिरबाट आउनेलाई नै फ्री गराइरहेको छौँ।
फ्री गरेर राख्नु भएको छ।
किन फ्री गराइरहेको भने काठमाडौँमा आउने अधिकांश मान्छेहरू, कोरियन पढ्न आउने मान्छेहरू केही न केही आर्थिक अवस्था कमजोरै हुन्छन्। आर्थिक अवस्था कमजोरै भएको कारणले दुःख गरेर पढाएको हुन्छ, किनकि कोरिया जानु भनेको सस्तोमा जान पाइने भएको कारणले गर्दाखेरि सर्वसाधारण पनि यसमा बढी झुम्मिएका छन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई हामीले 100 200 लिनेमा केही हुनेवाला छैन, तर उनीहरूलाई त 100 200 भनेको 1-2 दिनको खाजा हुन्छ, गाडी भाडा हुन्छ।
ओके। गाडी भाडा हुन्छ।
त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई फ्री गरेर राखेको छौँ। जुन हामी अन्तिममा प्याकेज गराउँछौँ त्यो चाहिँ हाम्रो पनि ठुलै खर्च हुने कारणले गर्दाखेरि हामीले चाहिँ केही रकम लिने गरेका छौँ। त्यो अब विद्यार्थी भिजिटिङ गर्न हो भने उहाँहरूलाई नै थाहा हुनेछ, एक्ज्याक्ट यति नै लिन्छु भनेर।
हजुर।
अब यहाँ मिडियामा त किन भनिरहनु पर्यो र।
हो, एकदमै। ओके, अनि अब कतिपय कोरियन ल्याङ्ग्वेज पास गरेर पनि जान सक्नु भएको छैन होइन, यो के कारणले होला त सर तपाईँको आफ्नो विचारमा चाहिँ? यो
यो अब मेन कारण त के हुन्छ भने मानिलिनुहोस्, मैले पनि घरमा कुनै जोत्ने मान्छेलाई बोलाएँ भने मैले डेफिनेटली रूपमा बुढो मान्छे नबोलाएर म कसलाई बोलाउँछु, यङ मान्छेलाई नै बोलाउँछु, जसले दिनभरि रेस्ट नगरिकन जोतिदियोस्।
यङलाई, हजुर।
जसमा बुढो मान्छेलाई जोत्न बोलाएँ भने मैले के गर्नुपर्ने हुन्छ भन्दा बुढो मान्छे भएको नाताले मानवीय गुणले रेस्ट गर्यो भने रेस्ट नगर्नुहोस् भन्न मैले मिल्दैन, तर घाटा त कसलाई लागिरहेको हुन्छ, मलाई लागिरहेको हुन्छ।
मिल्दैन, हजुर। तपाईँलाई, हजुर।
त्यो कारणले गर्दाखेरि उहाँ पनि धेरै जस्तो चिज के खोज्छन् भने यङ जेनेरेसनका मान्छे फिटनेस बढी खोज्छन्। यङ जेनेरेसनका मान्छे र फिटनेस बढी खोज्ने भएको कारणले उनीहरूले एज टार्गेट गर्छन्। एज टार्गेट गर्ने कारणले गर्दाखेरि उनीहरूले के गर्छन्, सकेसम्म 20 देखि 30 वर्षका एजभित्रका मान्छेहरू उनीहरूले बढी तान्ने गर्छन्, फोकस गर्छन्।
धेरै फोकस गर्छन्।
त्यो कारणले गर्दाखेरि उनीहरूले के भन्न छ भने उनीहरू चाहिँ सबै गए, म चाहिँ किन गइनँ। अर्को समस्या के पनि देखेको छ भन्दा उनीहरूको अब मैले चाहिँ 50वटा मिलाएको, म चाहिँ अहिलेसम्म गएको छैन। सबैभन्दा मिनिमम 45 ल्याएर पास हुनुपर्ने हुने मान्छे जो चाहिँ उहाँ गइकन 2-3 वर्ष भइकन पैसा कमाइसक्यो भन्ने चाहिँ किन भयो भन्दा उनीहरूले एज टार्गेट गर्थे।
ऊ चाहिँ गएको छ।
अब फिटनेस हेर्ने कारणले उनीहरूले पहिलो कुरो उनीहरूले यङ हेर्ने भयो, दोस्रो कुरो उनीहरूले बडी कति मेन्टेन गरेर राखेको छ भन्ने कुरो, मुभमेन्ट कति गर्न सक्छ उसले भन्ने कुरो पनि उनीहरूले फोकस गर्ने भयो हुनाले सँगै पास गरेका मान्छे नि कोही अगाडि जान सक्छन्, कोही पछाडि धक्न छन्।
यो पनि, यो कारणले पनि। कोही पछाडि।
त्योमाथि के पनि हुन्छ भने साहुले त्यही बायोडाटा लगेर एचआरडीले साहुलाई लगेर बुझाउने हो, साहुले त्यसबाट सेलेक्सन गर्ने भएको कारणले सेलेक्सन भयो भने पाइयो, नत्र अब आफ्नो भाग्यलाई दुःख के अरे दोष दिने भन्दा काम अर्को
साउ, ओके। जस पास गरेर मात्रै ढुक्क भएर नबस्दा हुन्छ होइन त?
त्यसरी बस्नुपर्ने अवस्था छैन।
हाम्रो मच्छिन्द्र सर, यसपालि कस्तो क्वेसन आउला फाइनल क्वेसन?
फाइनल क्वेसन हर हमेसा नर्मलै आउँछ, हामी नर्मलै आउँछ।
नर्मलै।
हामी विद्यार्थीहरू कागजको बाघदेखि डराउने बानी छ है। बाघ भनेको बाघै हो, चाहे कागजको होस् चाहे नेचुरली होस्, बाघ भन्ने डर हुन्छ। धेरै जस्तोलाई एक्जामले फेल गराएको होइन कि मनको डरले फेल गराएको हो। त्यसो हर हमेसा मान्छे जसले प्रेसरमा एक्जाम दिन्छ नि, दबाबमा परेर एक्जाम दियो भने हर हमेसा त्यो मान्छे फेलै भएर निस्किन्छ, किनकि उसले दबाबमा दिन थाल्यो कि आफूलाई थाहा भएको एन्सर पनि उसलाई लगाउनलाई गाह्रो पर्छ।
त्यो चाहिँ एकदम एक्ज्याक्टली।
त्यो कारणले सकेसम्म दबाबमा नपरिकन एक्जाम दिनुभयो भने खास एक्जाम एक्जाम होइन हो जस्तो लाग्छ।
एकदमै।
हुन त अब के भन्छ, त टिचर भएको कारणले गर्दा त एक्जाम एक्जाम होइन भनेको होला भनेर कसैले कमेन्ट पनि गर्न सक्छन्, तर साधारणतया त्यति गाह्रो प्रश्न आउँदैन जुन हामीले इन्स्टिट्युटले बनाउने मोडल क्वेसन हुन्छन्। हामी चाहिँ यहाँ मोडल क्वेसन किन अलिक गाह्रो बनाउँछौँ भन्दा सकेसम्म त्यसलाई हरेक पाटाहरूलाई, क्वेसनको हरेक पाटाहरूलाई केलाएर विद्यार्थीलाई बुझाउन सकियो भने एक्जाममा आउने क्वेसनबाट विद्यार्थी कुनै पनि हालतमा हेरासमेन्ट हुन्न भनेर हामी अलिक गाह्रो क्वेसन बनाउने हो।
हजुर।
र एक्जाममा आउने क्वेसन खासै त्यति गाह्रो हुन्न, विद्यार्थीले डराएर एक्जाम दिनुपर्ने अवस्था छैन, नर्मल नै क्वेसन आउँछ।
हजुर।
स्टुडेन्टहरूलाई चाहिँ अब पढ्दाखेरि चाहिँ अहिलेसम्मको स्टुडेन्ट मैले अघि पनि भने, मेरो चाहिँ बार बार जोडे कहाँनिर हो भन्दाखेरि यो भन्या के भन्ने हिसाबले होइन कि यो किन भयो भन्ने हिसाबमा चाहिँ पढिदिनु भने अनुरोध चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब तपाईँको अहिले बजारमा एकदमै सबभन्दा कन्फ्युजन क्वेसन भनेको अब कोरियन भाषामा चाहिँ इमी, मिरी, फल्स, अब यसलाई यसलाई भन्ने गरिन्छ। तर यो पढाइमा कस्तो भइदियो भन्दाखेरि अब नेपालीमा ठ्याक्कै यो भनेको यो भनेर पढ्दाखेरि चाहिँ अब मिरी भनेको अगाडि नै, अब इमी भनेको अगावै, फल्स भनेको यति चाँडै भनेर चाहिँ स्टुडेन्टहरूले चाहिँ घोक्न चाहिँ घोके। तर उनीहरूलाई के भइदियो भन्दाखेरि अब घोक्न त घोके, तर उनीहरू यति चाँडै, अगावै र अगाडि नै पनि के छन् भन्दा कन्फ्युज छन्। अब त्यो नेपालीमै दियो भने पनि कन्फ्युजन छन्।
हजुर।
अब यस्ता कुराहरूलाई चाहिँ भनेको अब पार्टिकलको कुराहरू होस् अथवा चाहिँ यो सहायक क्रियाहरूको कुराहरू होस्, यो चाहिँ यो भन्या यो भनेर भन्दाखेरि पनि यो लाउने कहाँ, जस्तो इक्जाम्पलको लागि अहिले फल्स भनेको यति चाँडै भनेर मान्छेलाई यति चाँडै चाहिँ थाहा भयो, तर मान्छेले म यति चाँडै कुन सिचुएसनमा प्रयोग गर्छु, कोरियनमा जानु परेन, नेपाली भाषामा पनि म यति चाँडै चाहिँ यो बेलामा भन्छु कि कुनै पनि कुरा मैले सोचेको समयभन्दा चाँडै कम्प्लिट भयो भने त्यो बेला म यति चाँडै भन्छु है भन्ने उसको दिमागमा पऱ्यो भने चाहिँ अब उसलाई त्यो फल्स भन्ने कुरा लगाउनु त्यति गाह्रो कुरा भएन।
हजुर।
अब अगावै भन्ने कुरा चाहिँ म अलरेडी भन्ने कुरा चाहिँ मैले के गर्छु भन्दा कसैले मलाई कुनै काम भन्नुभन्दा अथवा चाहिँ कसैले मलाई कुनै काम अराउनुभन्दा पहिल्यै मैले त्यो काम गरिसकेको छु भने चाहिँ मैले त्यो बेलामा चाहिँ मैले इमी लगाउँछु अथवा चाहिँ मैले अगावै लगाउँछु। र अगाडि नै भनेर भनेको चाहिँ अब जस्तो कोरियन भाषामा चाहिँ त्यसलाई मिरी भनेर भन्छ। अब त्यो चाहिँ मैले के गर्छु भनेर भन्दाखेरि कुनै पनि कुरा चाहिँ दुईवटा काम आयो र पछाडि गर्ने कामको पूर्व तयारी अहिले गर्नुपर्ने छ भने चाहिँ मैले त्यो बेलामा चाहिँ अगाडि नै लाउँछु भनेको। अब सोचेभन्दा काम चाँडै सकियो भने त्यो बेलामा फल्छ। अब पहिला पछि गर्ने कामको लागि अहिले नै म पूर्व तयारी गर्दैछु भने त्यो बेलामा मिरी।
र अनि अर्को कसैले भन्नुभन्दा पहिला अथवा कसैले चाहिँ अराउनुभन्दा पहिले मैले अलरेडी त्यो काम गरिसकेको छु भने त्यो बेलामा चाहिँ इमी भन्ने यो तरिकाले पढिदियो भने स्टुडेन्टले चाहिँ एकदम सजिलो हुन्थ्यो।
अलिक सजिलो।
तर के भइदियो भन्दाखेरि हामी चाहिँ एकदम घोक्नपट्टि मात्रै गयौँ, अब कुन कुरा चाहिँ कहाँ प्रयोग गर्ने भन्ने कुरा थाहा छैन।
क्वेसन बुझ्नलाई।
र अहिले अब अघि क्वेसनकै कुरा गर्दाखेरि अब अहिले चित्र जुन चाहिँ पहिला 5वटा आउँथ्यो तर अहिले चाहिँ 2टा मात्रै छ।
सकिनँ।
अब यो पनि हामीले फेरि फिलिपिन, अब इन्डोनेसिया र कम्बोडिया 3टा मोडलको जुन यो 2019मा एक्जाम भयो त्यसको मोडलमा हामीले यो निकालेको छ।
कति बजे? कति बजे?
अब आशा लाग्छ पहिलादेखि नै त्यही पहिला जे मोडल भयो सबै उसले 16वटै देशमा त्यही लागू गर्ने भएको भएर सायद त्यही मोडलै आउला।
होइन, कति बजी चाहिँ हो उता चाहिँ?
अब तर डेफिनेटली फेरि यो दुईटै चित्र मात्रै आउँछ भनेर अहिले हामीले ग्यारेन्टी गर्न मिल्दैन, किनकि नयाँ मोडल अनुसार फर्स्ट टाइम एक्जाम हुँदैछ।
उता कति बजी होला
हजुर।
अब तपाईँको चित्रमा त स्टुडेन्टहरूले एकदम राम्रोसँग चित्रलाई ध्यान दिएर हेरेर मात्रै काम पुग्ने भयो भने अब सबभन्दा गाह्रो क्वेसन माग्ने भनेको अब बिन खाने भनेर चाहिँ अब
10 बजे?
खाने?
भनिन्छ, भनेको खाली ठाउँ भर्ने चाहिँ क्वेसन सबभन्दा स्टुडेन्टहरूले गाह्रो मानिन्छ।
तपाईँ बागबजार चाहिँ कता कता कहाँ
अब यसको लागि चाहिँ एउटा ग्रामर फोकस गर्नु पर्यो र नआएको भन्दाखेरि पनि तपाईँले जुन क्वेसनमा चाहिँ बिन खानेमा चाहिँ तपाईँलाई त अब क्वेसन त धेरै आउँछ नि त खाली ठाउँ भर्ने, त्यो खाली ठाउँ भर्ने क्वेसनमा मैले एन्सर चाहिँ के कारणले लाएँ, त्यहाँ तपाईँले प्रत्येक क्वेसनमा हेर्नुभयो भने तपाईँले मिलाएको क्वेसन, नमिलाएको क्वेसनलाई त छोड्ने कुरा भइहाल्यो, मिलाएको क्वेसनमा चाहिँ कुन चाहिँ एउटा शब्दले गर्दाखेरि त्यो एन्सर भएको छ त्यो प्रत्येक शब्द पत्ता लगाउने चाहिँ कोसिस गर्नुहोस् भनेर भन्न चाहन्छु म।
कहाँनिर आउनु तपाईँ? अनि तपाईँ बागबजार चाहिँ किन अहिले आउनुभयो? अहिले बागबजार आउँदै तपाईँ? ए, तपाईँको घरमा कि भए पनि छ, अब त्यो उता जाँदैन कि त? अहिले यहाँ एकचोटि म सर।
अब खाली ठाउँको चाहिँ शब्द त्यो वर्डमा वाक्यमा जाने भन्दा नि कुन शब्दले गर्दा मैले यो एन्सर लाएँ, स्टुडेन्टले त लाउँछ यसको एन्सर यो, तर एन्सर यो होइन कि यो कारणले यो भनेर कारण पत्ता लगाइसकेपछि भनेको भोलि एउटा मात्रै कुनै पनि वाक्यमा के हुन्छ, एउटा वाक्यले गर्दा एन्सर हुने हो, एउटा शब्दले गर्दा हुने हो। भोलि त्यो शब्द हटाउने बित्तिकै त्यो एन्सर हुन्न, अर्को जान्छ, त्यो अर्को ठाउँमा अर्को ल्याउने बित्तिकै अर्को हुन्छ। भनेपछि आफूले मिलाएका खाली ठाउँहरूमा मैले यो शब्दले गर्दाखेरि चाहिँ यो एन्सर लाएँ। भोलि त तपाईँले हेर्नुभयो भने हरेक खाली ठाउँ भर्ने क्वेसनमा तपाईँले लाएको एन्सरको रिलेटिभ अथवा त्यो एन्सर हुनुको कारण भनेको एउटा शब्द हुन्छ, पहिला त्यो शब्द पत्ता लगाउने काम गर्नुहोस्।
हजुर।
त्यो गरिसकेपछि भनेको अनि अरू नआउने पनि हुन्छ। र अघि मैले जसरी एक्जाम्पल दिएँ यो भनेको यो भन्ने भन्दाखेरि पनि कुन चाहिँ ग्रामरको नियम म कुन सिचुएसनमा प्रयोग गर्छु।
गर्छु, हजुर।
अब अहिले कतिपय जस्तो अघि तपाईँले भन्नुभयो ट्रायल एक्जाम दिन चाहिँ हामीमा किन आउने भन्दाखेरि अब हाम्रो चाहिँ कोसिस के हो भन्दाखेरि अहिले जस्तो कोरियन भाषामा म्यान वुमेन भनेको यो भने भनेर स्टुडेन्टले बकाइदा घोकेको छ, उसले भरपुर मिहिनेत गरेको छ, तर यो भने भनेर आयो भने उसलाई अब हाम्रो नेपालीमा पनि यता शैक्षिक स्कुल लेभलबाटै पनि एउटा व्यावहारिक ज्ञान एउटा कम छ।
हजुर।
अब यो भने भन्नुको अर्थ जस्तो जानुको गयो भने भनेर उसले बनाउन जान्दछ, तर त्यो गयो भने लगाइसकेपछि अब यसको रिलेटेड के हो, योभन्दा पछाडि के आउँछ भनेको स्टुडेन्टहरूलाई म पढ्न के अनुरोध गर्छु भन्दाखेरि मेन र वुमेन भनेको यो भने भनेर घोक्ने होइन कि मेन र वुमेन भनेको यो भने हो, यो लागिसकेपछि यसले पछाडिबाट अनिवार्य रूपमा के खोज्छ, असर खोज्छ, इफेक्ट खोज्छ।
हजुर, हजुर, हजुर।
जस्तो तपाईँले पनि म कोरिया गयो भने भनेर भन्नुभयो भने के गर्नुहुन्छ भन्दाखेरि कोरिया जानुको असर लाउनु पर्ने हुन्छ नेपाली भाषामा पनि, पैसा कमाउँछु हो कि अब त एकदम धेरै काम गर्छु हो कि।
हो।
स्टुडेन्टलाई अब खादामा खामेन बनायो भने गयो भने चाहिँ थाहा छ, तर अब what the next योभन्दा पछाडि चाहिँ यसले तान्ने कुरा चाहिँ के हो त, ग्रामरको नियमले त जहिले पनि भाषालाई तानिराखेको हुन्छ। अब स्टुडेन्टलाई अब अर्को रेमेन उरेमेन भन्ने आउँछ, अब ने हो भने उनीहरूले बिचरा राम्रोसँग एकदम घोकेका छन्, तर जानुलाई जाने हो भने उसलाई बनाउन आउँछ, तर जाने हो भने मैले सिचुएसन कुनमा प्रयोग गर्ने, त्यो प्रयोग गर्ने ठाउँ कहाँ हो, र त्यो प्रयोग गरेपछि त्योभन्दा पछाडि मैले अर्को के शब्द दिनुपर्छ। जस्तो तपाईँलाई अघि मैले एक्जाम्पल दिएँ, कोरिया गयो भने भन्ने दिने शब्द र कोरिया जाने हो भने भन्ने दिने शब्द त फरक छ। त्यही भएर तपाईँलाई चाहिँ अनुरोध के भन्दाखेरि मेन र वुमेन भनेको यो भने मात्रै नभएर यो भनेको चाहिँ यसले जहिले पनि इफेक्ट खोज्छ, इफेक्ट चाहिँ जहिले पनि केमा खोज्छ, प्रेजेन्ट र फ्युचरमा खोज्छ भन्ने यसरी पढ्नुभयो भने कोरिया गयो भने भनेपछि त पैसा कमायो भन्न त मिल्दैन नि नेपालीमा पनि, पैसा कमाउने छु भन्नुपर्ने हुन्छ अथवा पैसा कमाउँछु भन्नुपर्ने हुन्छ। त्यसरी कोरिया जाने हो भने भनेर भनेपछि त त्योभन्दा पछाडि अनिवार्य रूपमा यसले के खोज्छ, यसले उपाय अथवा सोल्युसन खोज्छ होइन।
खोज्छ।
कोरिया जाने हो भने के गर्नु पर्यो त, अब सल्लाह अथवा सुझाव अथवा सोल्युसन दिनु पर्यो। यो तरिकाले तपाईँहरूले अझै एक महिना टाइम बाँकी छ, यसरी ग्रामर हेर्नुभयो भने अहिलेको इपिएस चाहिँ त्यति गाह्रो भन्ने त कहिले पनि थिएन, तर अहिले पनि छैन।
थिएन?
तर अहिले भनेको रट्ने भन्दाखेरि पनि त्यसरी पढ्नु भने सजिलो हुन्छ। एउटा सानो सानो कुराहरूले स्टुडेन्ट एकदम म्याक्सिमम् फेल भएर हुन्छन्। हामीसँग ट्रायल एक्जाम दिन आएको हुन्छ, अहिले उहाँ मसिन्द्र सर म यता छौँ, अब दुईजनाको हालिदिन्छ, मसिन्द्र सरको देब्रेपट्टि जितेन्द्र सर, जितेन्द्र सरको देब्रेपट्टि मसिन्द्र सर भनेर हालिदियो भने स्टुडेन्ट अब सबै 6 महिनासम्म पढ्छ, तर बिगार्ने त्यो।
अँ। अँ।
यसलाई यति यति सानो कि जस्तो तपाईँले उस गर्ने हो भने उन इरागा लागेको पार्टिकल लागेकोलाई अर्कोबाट खोज्ने है भन्नेसम्म पनि ज्ञान थाहा नभएको स्टुडेन्ट फेल भइरहेछ।
अँ।
उसलाई हेर्छ, थाहा छ, देब्रे दाहिने उसले छुट्याइसक्यो।
सक्यो।
अब अब तर के भयो भन्दाखेरि उसलाई कुनबाट को हेर्ने त? अब मसिन्द्र सरबाट जितेन्द्र सर हेर्ने कि जितेन्द्रबाट मसिन्द्र सर हेर्ने? भोलि मबाट चाहिँ मसिन्द्र सरलाई हेर्नुपर्ने ठाउँमा उसले त मसिन्द्र सरबाट मलाई हेरिदियो भने त ठ्याक्कै उल्टो भइदिइहाल्यो, देब्रेको दाहिने हुन्छ। तर यतिसम्म चाहिँ उन्नुन इरागा पार्टिकल लागेकोलाई अर्कोबाट खोज्ने भन्ने उसको दिमागमा भयो भने त ऊ त कहीँ पनि कन्फ्युज हुने ठाउँै रहेन। अब कतिपय ठाउँमा के पनि अब गरिन्छ भन्दाखेरि स्टुडेन्टहरूको लागि म के भन्न चाहन्छु, अलिकति व्यवहारिक नलेज पनि हुनु पऱ्यो घोक्ने भन्दाखेरि पनि।
हजुर।
तपाईँ कस्तोसम्म लगाइदिनुहुन्छ भन्दाखेरि अब मसिन्द्र सरको जितेन्द्र सर कतापट्टि हुनुहुन्छ भनेर भोलि यदि क्वेसन आइदियो भने उहाँ के गर्नु थाल्नुहुन्छ भने मसिन्द्र सरबाट चाहिँ दाहिने देब्रे हेर्न थाल्नुहुन्छ। ए बाबा त्यो त चित्र हो त, भनेको चित्र भनेको त के हुन्छ, निर्जीव हुन्छ, त्यसले सास पनि फेर्दैन, त्यसले दाहिने देब्रे त छुट्याउँछ कसरी?
हजुर।
भनेपछि भोलि दाहिने देब्रे कसले छुट्याउनु पऱ्यो? मैले छुट्याउनु पऱ्यो। कोरियनको तपाईँको 2014-13 जस्तो क्वेसन लाउँछ, आमा र बुवा दिएर बच्चालाई त्यता पछाडि फर्काएर चाहिँ बोकेको दिएर पनि मान्छेलाई चाहिँ पङ्गु बनाएको छ। तर जताबाट फर्काएर दियोस् डिरेक्सन छुट्याउने भनेको मैले हो, भनेको म जहाँबाट हेर्दैछु मेरो देब्रेपट्टि छ भने देब्रे, दाहिने छ भने दाहिने। अब मसिन्द्र सर र जितेन्द्र सर हुँदाखेरि पो तपाईँले मसिन्द्र सरबाट दाहिने हेर्न सक्नुहुन्छ, उहाँको त हात छ। भोलि मसिन्द्र सरको ठाउँमा चाहिँ अब हस्पिटल अनि मेरो ठाउँमा चाहिँ हुलाक दियो भने त अब त्यसको त हात त छैन, कसले छुट्याउने त्यतिखेर?
छैन।
अब त्यतिखेर चाहिँ आफूले छुट्याएछ भने मान्छे आएको बेला पनि मैले छुट्याउनु पर्छ नि त भनेर अलिकति कमन सेन्स बोकेर अलिकति गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
हो।
र अब अहिले एक महिना मात्रै बाँकी छ, त्यस कारणले गर्दाखेरि हाम्रो नेपालीको पहिलादेखि नै बानी छ, अब आउनुन्जेल डेट नआउन्जेलसम्म चाहिँ एकदम ए के छ र इजी छ भन्ने, अब डेट आइसकेपछि पहिला कलेज युनिभर्सिटी पढ्दाखेरि पनि एक्जाम आउने एक हप्ता अगाडिसम्म चाहिँ कलेज बन्द गर्दै हिँड्ने, अनि त्यसपछि एक हप्ता एक्जाम आउनु बाँकी छ भने चाहिँ रातभरि निमा किनेर घोक्ने पढ्ने छ। त्यही प्याटर्नले यहाँ कोरियन ल्याङ्ग्वेज पनि असल गरिरहेको छ। त्यो नगरिकन अब यहाँ चाहिँ ठिक उल्टो, एक्जाम आउने एक हप्ता अघिसम्म चाहिँ म पास नभएछ मेरो त खतमै हुन्छ भनेर ज्यान दिएर पढ्ने, अनि त्यसपछि एक हप्ता पछि अब पास नभए नि केही हुन्न, प्रेसर नलिने। कहिले पनि एक्जाम र खेलमा भनेको प्रेसरले चाहिँ त्यो एक खेल पनि जितिन्न र एक्जाम पनि पास होइन्न।
सर हुँदैन।
त्यस कारणले गर्दाखेरि प्रेसर नलिकन अब एक महिना एकदम म फेल भयो भने बर्बादै हुन्छ भनेर पढ्नुहोस्। अब एक्जाम आउन 25 गतेबाट एक्जाम छ, जेठ 20 गतेदेखि पास भयो भने ठिकै छ, फेल भयो भने ठिकै छ, जानेको चिन्ह लाउँछु भनेर बिना प्रेसरमा चिन्ह लाउनुहोस्। अब अहिले यहाँ दुई चारवटा कुरा, अब यो सबै यो छोटो इन्टरभ्यूमा धेरै कुरा चाहिँ दिन नसकेला। अब तपाईँहरूलाई चाहिँ जेठ हाम्रो 12 गतेबाट जुन ट्रायल एक्जाम छ, अब यो चाहिँ जसले हेर्नुहुन्छ, अब यहाँ हेरेर तपाईँहरूलाई कन्फ्युजन लागेको कुरा के कसरी यस्तो कुरामा चाहिँ हामीसँग प्रत्यक्ष आइदिनु भयो भने अब हामीले पनि अब त्यो अब अघि नै भने जस्तो हामीलाई त्यो आर्थिक रूपमा भन्दा पनि तपाईँहरूले पनि के भयो हामीबाट भोलि तपाईँहरू अन्त पढे पनि अब हामी त यहाँ दुईजनाले पढाउने हो, चार पाँच पढाउँछौँ, हाम्रो अब ऊ भयो सबैलाई त हामीले पढाउँछौँ अथवा पढाउन सक्ने कुरा नि भएन।
राम्रो। हजुर।
तर के भइदियो भन्दाखेरि एउटा मात्रै कुरा, भोलि ट्रायल एक्जाममा आएर तपाईँले चाहिँ 100-150 दिएर एउटा एक्जाम दिनुभयो, तर अहिले चाहिँ एउटा भनेको कुरा गरेर चाहिँ ठ्याक्क तपाईँलाई दिमागमा क्लिक भएर एउटा मिलाएर तपाईँ कुरै जानुभयो भने सायद जिन्दगीभरि हामीलाई सम्झिनुहुन्छ कि ए फलानाले गर्दाखेरि यस्तो भएको थियो है, हाम्रो लोभ त्यति मात्रै हो।
त्यो है।
त्यसैले आइदिनु भयो भने चाहिँ अब खुसी हुन्छ भन्ने लाग्छ।
ओके, मछिन्द्र सरको तर्फबाट चाहिँ के छ स्टुडेन्ट्सलाई?
अनि अब जितेन सरले भने जस्तै सानो सानो कुराहरूमा विद्यार्थीहरू अल्मले जस्तो लाग्छ। जस्तै उहाँले भने जस्तै इगा उल रुल भन्ने हाम्रोमा पार्टिकल पढ्नुपर्छ कोरियन भाषामा। जस्तै ख्वाइल भनेको फलफुल, ख्वाइलमा यी जोडियो भने पछाडि गएर कहिले पनि क्रिया लाग्ने सम्भावना हुँदैन, कम लाग्छ।
हजुर। हुँदैन। हजुर।
ख्वाइरी भन्यो भने जहिले पनि मानायो भनेर जोडिदिने चलन छ र ख्वाइरुल भन्यो भने 700 भनेर जोडिदिन्छ। अब ख्वाइल पछाडि यी लागिदियो भने तल राखिदिएको के हुन्छ, एउटा मानायो राखिदिएको हुन्छ, अर्कोमा 700 राखिदिएको हुन्छ। ख्वाइरुल भन्यो भने जहिले पनि पछाडि जहिले पनि क्रिया नै तान्नुपर्छ है। ख्वाइरुल भन्ने बित्तिकै क्रिया नै तान्नुपर्ने अवस्थाले गर्दा के तान्न दिँदैन, एडजेक्टिभ तान्न दिन्न अथवा विशेषण तान्न दिन्न। अब यी र गा अथवा उल रुलले त्यति धेरै असर गर्छ। यी चिज सानो चिज हुन्, फेरि धेरै ठुलो चिज होइन। अक्षरकै हिसाबले हेर्ने हो भने एउटा अक्षर हो है, तर अर्थको हिसाबले हेर्ने हो भने ठुलो अर्थ हो। जस्तै मैले फलफुललाई किने भन्ने हुन्छ भने फलफुल मात्रै भयो भने धेरै छन् भन्न लाउन सक्ने कारण।
हजुर।
जस्तै कोरियनमा पनि ई र गा भनेको झन्डै उन र नुन जस्तै चाहिँ भनेर फोकस गर्ने पार्टिकल हो।
जस्तै।
त्यही यी कुरा चाहिँ नर्मल हुन्, तर उल रुल पछाडि हर हमेसा क्रिया तान्छ भन्ने विद्यार्थीलाई थाहा नै हुन्न। ई र गाले जे पनि तान्न सक्छ, तर उलले क्रिया मात्रै तान्छ भन्ने कुरो सानो कुरो हो यो। यस्तो कुरो पनि थाहा नभएर फेल हुने मान्छेहरू एकदम धेरै हुन्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यता सानो सानो व्याकरणीय पक्षहरूलाई थोरै थोरै मात्रै पनि केलाएर हेरिदिनु भयो भने क्वेसन खासै गाह्रो हुन्न जस्तो लाग्छ।
गाह्रो। 시간이 내주셔서 감사합니다.
네, 여기까지 와주셔서 감사합니다.
네.
हजुर, धन्यवाद।
Okay, thank.